इनपुट डिभाइस भन्नाले त्यस्तो डिभाइसेसहरू जसलाई चाहिँ हामीले युज गरेर कम्प्युटरमा हामीले इन्फर्मेसन दिन सकिन्छ, इन्फर्मेसन हामीले फिड गर्न सकिन्छ, तिनीहरूलाई नै हामीले के भनिन्छ भन्दा चाहिँ इनपुट डिभाइसेसहरू भनिन्छ। सो यहाँ क्लियर छ कि स्क्रिनमा सेयर भइरहेछ डिफ्रेन्ट इनपुट डिभाइसेसहरू हैन। सो इनपुट डिभाइसेसहरू मैले अहिले यहाँ मैले पनि यहाँ इनपुट डिभाइस युज गरेको छु। यहाँ चाहिँ माउस भयो हैन, जस्तै यो छ यहाँ माउस देखिएछ होला सायद, यो माउस भयो हैन। सो यो एउटा इनपुट डिभाइस भयो, एकैछिन है। सो अर्को छ नर्मली, अर्को चाहिँ यहाँ ट्याब्लेट देखिएछ होला, देखिएछ ट्याब्लेट यहाँ मैले उसमा स्क्रिनमा देखाएको छु।
हजुर हजुर।
सो ट्याब्लेट छ, अनि मैले यो माउसको सट्टा चाहिँ मैले यहाँ लेख्छु कि यसमा हैन, यसमा लेखेर चाहिँ यहाँ जस्तै मैले यहाँ यसरी घुमाएँ भने यहाँ यसरी, सरी यहाँ अफ रहेछ क्या। सो यहाँ मैले चाहिँ यहाँ यसरी यहाँ यदि यहाँ मैले यो उसबाट चाहिँ यहाँ यसरी लेखेँ भने चाहिँ यहाँ लेखिन्छ कि।
ए।
सो यसमा राम्रै कनेक्ट नभएको रहेछ, एकैछिन है। ल ल, अब यहाँ मैले यो बोर्डमा चाहिँ मैले यसरी यहाँ लेख्छु भने अभियसली यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ बाहिर चाहिँ यसरी यहाँ हाइलाइट हुन्छ, यहाँ यस्तो लेखेछ नि हैन। सो यो लेख्न मिल्छ कि।
हो हो सर।
सो यो इनपुट डिभाइस हो, मैले इनपुट देखाइरहेको छु, यसलाई ग्राफिक्स ट्याब्लेट भन्छ। अर्को त यो माउस भइहाल्यो हैन, माउस छ जुन यो माउस देखिरहेको छ यो चाहिँ माउस भयो। सो यिनीहरू चाहिँ के हुन् भन्दा चाहिँ यो इनपुट डिभाइसहरू हुन्। अब इनपुट डिभाइस पनि धेरै किसिमका छ, इक्जाममा सोधिन सक्छ, थोरै लेख्नुपर्छ हामीलाई, धेरै एकदम धेरै पनि चाहिँदैन हैन। सो यो इनपुट डिभाइसहरूको बारेमा चाहिँ अब हामीले चाहिँ जान्नु पऱ्यो भने पहिला सुरु हेरौँ के के छन् इनपुट डिभाइसहरू है। अरू अरू पनि जोइन हुँदै रहेछन्, एकछिन जोइन हुन दिउँ। ल ठिक छ। सो अब यहाँ हेरियो भने यहाँ डिफ्रेन्ट अब डिभाइसेसहरू जुन छन् यिनीहरू हेरियो भने यहाँ हेरौँ है त। फर्स्टमा चाहिँ के छ भन्दा चाहिँ सरी, फर्स्टमा चाहिँ हामीसँग के छ, किबोर्ड छ। किबोर्ड एक किसिमको इनपुट डिभाइस हो। डिफ्रेन्ट इनपुट डिभाइसहरू छन्, 9-10 वटा जुन इनपुट डिभाइसहरू छन् यहाँ डिफ्रेन्ट इनपुट डिभाइसहरू छन्। यो इनपुट डिभाइसहरू चाहिँ हामीले युज गरेर कम्प्युटरमा चाहिँ हामीले के गर्न सकिन्छ, इनपुट दिन सकिन्छ। सो पहिलो त भयो यो किबोर्ड भयो हैन, त्यसपछि सेकेन्डमा छ माउस भयो, त्यसपछि माउस भयो देखाए, जोयस्टिक पनि गेमिङको लागि युज हुन्छ अहिले हेरौँला। लाइट पेन भयो, लाइट पेन भनेको फेरि के हुन्छ भन्दा पहिला पहिला जुन ठुलो डब्बावाला मोनिटर हुन्थ्यो, अहिले त स्क्रिन एलसिडी भन्ने स्क्रिनहरू छन् हैन। सो त्यो सिआरटी मोनिटर भन्छ क्या त्यसलाई। त्यो मोनिटरमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ यो पेनले चाहिँ यस्तो पेन हुन्छ, पेनले चाहिँ त्यहाँ स्क्रिनमा छोएर चाहिँ लेख्न अथवा पोइन्ट गर्न सकिन्छ, माउसको पनि काम गर्न सकिन्छ। सो स्क्यानर छ, स्क्यानर पनि एक किसिमको इनपुट डिभाइस भयो। ग्राफिक्स ट्याब्लेट मैले भर्खर देखाएको जुन ट्याब्लेट थियो हैन, ट्याब्लेट र त्यसमा पेन हुन्थ्यो, त्यो ट्याब्लेटमा लेख्ने भने अहिले यहाँ जुन यहाँ मैले लेखिरहेको छु यो ग्राफिक्स ट्याब्लेटको थ्रु मैले लेखिरहेको, ठिक छ। यो ग्राफिक्स ट्याब्लेट पनि के भयो, इनपुट डिभाइस। धेरै जसो यो ट्याब्लेटहरू कसले युज गर्छन् भन्दा चाहिँ टिचरहरूले युज गर्छन्, अनि ड्रइङ गराउनु पर्ने आर्टिस्टहरूले फोटोसपमा हैन, भेक्टर इमेजहरू गराउनुपर्छ, ड्रइङहरू गराउने डिफ्रेन्ट सफ्टवेयरहरूमा चाहिँ यो चाहिँ युज गर्छन्, टिचरहरूले युज गर्छन्, आर्टिस्टहरूले युज गर्छन् हैन। फोटोसप चलाउनेहरूले सफ्टवेयरहरू फोटोहरूमा काम गर्ने अथवा ड्रइङहरू गराउने आर्टिस्टहरूले चाहिँ यो ट्याब्लेट युज गर्छन्, किनभने माउसले मात्र मिल्दैन कि, माउसले ड्रइङ गराउन धेरै गाह्रो हुन्छ। एउटा कपी कलम जस्तो भयो भने चाहिँ त्यसमा चाहिँ कपी कलम जस्तै हुन्छ यो ग्राफिक्स ट्याब्लेट। सो अर्को चाहिँ हाम्रो भोइस दिँदाखेरि जुन म अहिले बोलिरहेको छु हैन, यहाँ बोलिरहेको छु, त्यो चाहिँ के हो भन्दा चाहिँ माइक्रोफोन भयो। अर्को हुन्छ MICR, magnetic ink reader भन्ने हुन्छ, यो पनि एउटा कार्ड रिडर हो। अर्को चाहिँ अप्टिकल क्यारेक्टर रिडर भन्ने हुन्छ, OCR। Optical भनेको लाइटको थ्रु चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ क्यारेक्टर रिड गर्छ। यसमा म्याग्नेटिकमा म्याग्नेट अथवा म्याग्नेटिक समथिङ केही प्रोपर्टी युज गरेर चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो डाटा चाहिँ रिड गर्छ, इनपुट लिन्छ। अर्को बारकोड रिडर, बारकोड रिडर भनेको चाहिँ के हो भन्दा चाहिँ कोही यदि भाटभटेनी गर्छौ भने, भाटभटेनी अथवा डिफ्रेन्ट सपिङ उसमा चाहिँ गर्छौ भने तिनीहरूले चाहिँ के हुन्छ भन्दा एउटा स्क्यानर हुन्छ, स्क्यानमा साबुन लेख्छ भने साबुनमा यस्तो कोड लेखेको हुन्छ कि यो A1110 something केही कोड लेखेको हुन्छ, यो कोडलाई चाहिँ स्क्यान गर्छ कि। यो डिभाइस चाहिँ के भन्दा यसलाई स्क्यान गरेर यसको प्राइस पैसा सबै थाहा हुन्छ, सबै यसको भ्यालुहरू थाहा हुन्छ कि। हो त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ यो डिभाइसलाई हामीले के भनिन्छ भन्दा बारकोड रिडर भनिन्छ, ठिक छ, बारकोड रिडर डिभाइस भनिन्छ।
सो यसपछि अर्को के छ भन्दा चाहिँ अप्टिकल मार्क रिडर भन्ने छ। अप्टिकल मार्क रिडर भनेको पनि लाइटको प्रोपर्टी युज गरेर चाहिँ के गर्छ भन्दा चाहिँ यसले इनपुट लिन्छ। सो पहिलो डिभाइस हामीसँग जुन छ, जुन पहिलो डिभाइस छ हामीसँग, यो पहिलो डिभाइस चाहिँ के हो भन्दा चाहिँ पहिलो डिभाइस हामीसँग के छ भन्दा चाहिँ यो किबोर्ड हो है। सो किबोर्डमा जुम गरौँ। सो किबोर्ड भनेको चाहिँ के हो भन्दा चाहिँ एउटा एकदम कमन, सबैभन्दा कमन, सबैभन्दा युज हुने चाहिँ के हो भन्दा चाहिँ यो डिभाइस हो। यो चाहिँ के भन्दा एउटा युज हुने डिभाइस भयो, एकदम इम्पोर्टेन्ट इनपुट डिभाइस भयो यो। अरू अरू जोइन हुँदै रहेछन् एकैछिन है, आफ्नो नामले जोइन हुनु के हो, यो डक्टर ल्यापटप गरेँ कि अब के नाम बुझ्ने मैले, नाम त आफ्नो राख्नुपर्छ नि। डक्टर ल्यापटप अरे, कसैले मोबाइल फोन राख्ला अरे, अनि त्यो विद्यार्थीको नाम के त, एटेन्डेन्स के गरेर मैले उ गर्ने, आफ्नो नाम लेख्नु पऱ्यो है साथीहरूलाई, त्यो भन्नु पऱ्यो। सो अब किबोर्डमा जाउँ। किबोर्डको कुरा गर्दाखेरि के हो भन्दा चाहिँ एकदम कमन, सबैभन्दा कमन चाहिँ के भन्दा चाहिँ इनपुट डिभाइस हो। किबोर्डको सबैभन्दा सिम्पल, सबैभन्दा पाइराख्ने चाहिँ डिभाइस चाहिँ यो के हो भन्दा किबोर्ड हो, जसले के गर्छ भन्दा चाहिँ डाटा चाहिँ इनपुट गर्न दिन्छ, which helps us to input the data. के कहाँ जान्छ त यो डाटा भन्दा चाहिँ कम्प्युटरमा जान्छ। सो किबोर्डको लेआउट चाहिँ यस्तो हुन्छ हैन, टाइपराइटर हुन्थ्यो पहिला चाहिँ, जुन हामीले टाइप गरिन्थ्यो त्यस्तै टाइपराइटर जस्तै हुन्थ्यो। अहिले चाहिँ यस्तो छ, किबोर्ड चाहिँ यस्तै हुन्छ, यो जुन जस्तो छ डिजाइन, यो जुन हामीले देखेछौँ यो चाहिँ के हो भन्दा किबोर्ड हो। सो यो चाहिँ के हो भन्दा किबोर्ड है, यहाँ जुन ड्रोइङ देखेछौँ हामीले त्यो चाहिँ के हो भन्दा किबोर्ड हो। सो किबोर्डमा चाहिँ कतिवटा के हुन्छ भन्दा चाहिँ अब हेरी हेरी हुन्छ। यहाँ भनेअनुसार चाहिँ यो जुन छ एबिसिडी हैन, यो QWERTY QWERTY भन्ने हुन्छ हैन, अनि त्यसपछि ASD भन्ने हुन्छ, त्यसपछि इन्टर भन्ने हुन्छ, फङ्सन कीहरू हुन्छ हैन, त्यसपछि कमान्ड की अथवा विन्डोज की भन्ने हुन्छ, अनि एरो अप गर्ने, पेजलाई डाउन गर्ने, डिफ्रेन्ट कामको लागि युज हुने कीहरू हुन्छन्। टोटल की चाहिँ धेरै जसो के हुन्छ, दुईवटा साइजमा भनेको 84वटा की हुन्छ हैन। त्यसमा यस्तो यो जुन देखिएछ यो स्क्वायर बक्सको टाइपको, अनि यस्ताहरू, अनि यो यिनीहरू चाहिँ के भन्दा कीहरू है, यिनीहरूलाई चाहिँ के भनिन्छ, की भनिन्छ। यो कीको नाम चाहिँ के हो, स्पेस की भनिन्छ, स्पेस की। यो चाहिँ अल्फाबेटिकल कीहरू छ, नम्बरहरू पनि हुन्छ, 1 2 3 4, यहाँ माथि चाहिँ 1 2 3 4 5 6 7 8 भन्ने यो चाहिँ नम्बरहरू पनि यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ किबोर्डमा हुन्छ। टोटल नम्बर यिनीहरू गर्दाखेरि कि 84वटा हुन्छ कि कतै कतै चाहिँ के हुन्छ 102, 101, 102 पनि हुन्छ। अहिले चाहिँ के छ भन्दा 104, 103 पनि हुन्छ, हेरी हेरी हुन्छ यो। अहिले चाहिँ इन्टरनेटमा चाहिँ हामीले जुन हामीले देखिरहेको हुन्छौँ, किन्छौँ भने हामीसँग डिफ्रेन्ट की चाहिँ हुन्छ है। यो कतिवटा टोटल की 84वटा होस् अथवा 101, 102 अथवा 103, 104वटा चाहिँ के हुन्छन् भन्दा चाहिँ की चाहिँ हुन सक्छन्। किबोर्डको मेन काम के हो? किबोर्डमा चाहिँ हामीले के गरिन्छ, टाइप गरिन्छ हैन, टाइप गरेर इनपुट दिन्छ। We type through the keyboard and give the input to the computer. For example जस्तै हामीले के दिन सकिन्छ, for example we write in a text editor, कुनै एउटा टेक्स्ट एडिटर होला, टेक्स्ट एडिटर भन्नाले चाहिँ त्यस्तो सफ्टवेयर जहाँ हामीले टाइप गरेको त्यहाँ देखिन्छ। सो टेक्स्ट एडिटरमा the quick brown fox jumps over the lazy dog अथवा समथिङ केही लेखिन्छ अथवा केही प्रोग्रामिङ केही गरिन्छ, जे पनि टाइप गर्नको लागि चाहिँ के युज गरिन्छ भन्दा चाहिँ keyboard. Keyboard is that input device which helps to input the data to the computer. In keyboard we type हैन, there are 84 or 1, there are different types of keyboard. Some contains 84 keys, some contains 101 or 102 keys, some can contain 103 or 104 keys. Some keys are space key, A, B हैन, caps lock भन्ने हुन्छ, एउटा क्यापिटल भन्ने हुन्छ, डिफ्रेन्ट कीहरू चाहिँ यसमा हुन्छ। सो फर इक्जाम्पल चाहिँ मैले यसमा देखाउनु पर्यो भने स्क्रिनमा चाहिँ यहाँ देखिन्छ होला सायद, अहिले यसमा देखिएको छैन है, एकैछिन है। सो ल ठिक छ, नाम उ गर्नु भन्नु पर्यो नि त। सो यसमा चाहिँ एकैछिन है। सो यहाँ की देखिएछ होला हैन, यो मेरो उसमा है, मेरो पिक्चरमा चाहिँ यहाँ की देखिएछ होला। यो चाहिँ किबोर्ड हो जुन देखिएछ, उल्टा देखिएछ, यो चाहिँ के भन्दा किबोर्ड हो। यहाँ डिफ्रेन्ट छन्। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ ओ भन्ने छ हैन, त्यसपछि उल्टा उल्टा छ है, यो चाहिँ इमेज चाहिँ उल्टा छ, त्यही भएर यस्तो आएको। सो मिरर, ल अब बल्ल देख्यो होला, देखेछ यहाँ भिडियोमा देखियो होला नि मेरो यहाँ सेयर गरेको स्क्रिन भन्दा पनि हैन।
हजुर।
सो यहाँ चाहिँ हेऱ्यो भने यहाँ चाहिँ यो ए भन्ने देखेछ, एस डी एफ जी हैन, यिनीहरू सबै की हो। यो स्पेस की हो, यो अल्ट भन्ने यसको स्पेसल कीहरू है, यो अल्ट भन्ने छ, एफएन भन्ने छ, यो विन्डोज की हो, कन्ट्रोल छ, सिफ्ट की भन्ने छ, क्याप्सलकले क्यापिटल गराउँछ, ट्याबले चाहिँ एउटा ट्याब चाहिँ जान्छ, डिफ्रेन्ट कीहरू छ। जस्तै अब यहाँ अरू के, हजुर।
सर यसमा चाहिँ किबोर्डमा मोबाइल जस्तै sir line by line ABCD FGH जस्तो किन दिँदैन सर?
त्यो चाहिँ यस्तो हो, टाइपराइटरदेखि जुन किबोर्डभन्दा अगाडि चाहिँ हामीले टाइपिङको लागि चाहिँ टाइपराइटर युज गरिन्थ्यो, टाइपराइटरमा चाहिँ यही तरिकाको थियो कि अरू पनि हुन्छ फेरि, यो यही नै हुनपर्छ भन्ने छैन, डिफ्रेन्ट किबोर्ड हुन्छन्, तर चाहिँ चल्दै आएको कुरा चाहिँ हामीले अपनाएको भनेको यो क्वेटी की भन्छ। यस्तो कीहरूलाई मोबाइलमा पनि तिमीले च्याट गर्छौ भने QWERTY आउँछ, त्यही भएर यो कीको नाम चाहिँ क्वेटी हुन्छ। जस्तै यहाँ हेऱ्यो भने क्यू छ होइन, WERTY, त्यही भएर क्वेटी किबोर्ड भन्छ कि यसलाई, QWERTY QWERTY keyboard, यस्तो तरिकाले QWERTY सँगै आएको छ नि, यो के क्वेटी किबोर्ड हो। अब डिफ्रेन्ट कीहरू हुन्छ, जस्तै अब यसमा चाहिँ अब छ नि लाइट बाल्नको लागि लाइट बाल्ने की भयो होइन, त्यसपछि चाहिँ अरू डिफ्रेन्ट फङ्सन भएको जस्तै इन्टर गर्ने की हुन्छ, यो एरो अप डाउन गर्ने की हुन्छ होइन, डिफ्रेन्ट किसिमको चाहिँ के हुन्छ भन्दा चाहिँ की हुन्छ। सो अब यो यसपछि चाहिँ अब नेक्स्ट उसमा हेरौँ एकैछिन है, ओके। सो यसपछि चाहिँ अब युज हुने चाहिँ यो नर्मल हाम्रो चाहिँ के हो भन्दा चाहिँ क्वेटी किबोर्ड है, जुन हामीले नर्मल युज गर्छौँ। Today what we are using यो चाहिँ के भन्दा चाहिँ क्वेटी की हो, हामीले युज गर्ने भनेको क्वेटी की हो। सो अब किबोर्डको बारेमा यति थाहा भएपछि हामीलाई धेरै चाहिँदैन। अब यसपछि हामी नेक्स्टमा जाउँ। अब किबोर्डकै अब फर्मेटहरूको कुरा गरेछ, डिफ्रेन्ट कीहरू हुन्छ, अघि भर्खर मैले देखाए जस्तै डिफ्रेन्ट कीहरू हुन्छ है। सो यो डिफ्रेन्ट कीहरूमा चाहिँ के छ भन्दा चाहिँ पहिलोमा चाहिँ के छ भन्दा चाहिँ टाइपिङ की होइन, यहाँ जुन भनेछ टाइपिङ किबोर्डमा के के हुन्छ त टाइपिङ की। टाइपिङ की भनेको के भन्दा चाहिँ नम्बरहरू अथवा अल्फाबेट, अल्फा नुमेरिक भन्छ कि त्यसलाई, अल्फाबेट र चाहिँ के हुन्छ भन्दा चाहिँ plus numbers, alphabet plus numbers हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा चाहिँ टाइपिङ की भनिन्छ। जस्तै ABCD देखि जेडसम्म क्यापिटल स्मल दुइटै होइन, अनि 0 देखि 9 सम्मको नम्बरहरूलाई जुन कीहरू हुन्छन् किबोर्डमा त्यसलाई चाहिँ के गरिन्छ भन्दा चाहिँ टाइपिङ की भनिन्छ। किन टाइपिङ की भनेको टाइपराइटर पहिला हुन्थ्यो होइन, टाइपराइटरमा जस्तो हुन्थ्यो त्यस्तै अहिलेको चाहिँ किबोर्डमा चाहिँ के हुन्छ भन्दा त्यस्तै फर्मेटमा हुन्छ, त्यही भएर चाहिँ हामीले के भनिन्छ भन्दा त्यसलाई टाइपिङ की भनिन्छ। अर्को नुमेरिक किप्याड भन्ने पनि हुन्छ है। नर्मली नुमेरिक किप्याड पनि के त्यही हो, त्यसमा चाहिँ के हुन्छ भन्दा नर्मल्ली डाटा नम्बरहरू हाल्न छ, नम्बरहरू हाल्न छ भने यहाँ पनि नम्बर भनेकै होइन 09 9वटा डिजिट की भयो, 0 2 9 हो यो, 0 2 9 जुन छ त्यसमा पनि नुमेरिक किप्याड भन्ने हुन्छ, छुट्टै किप्याड भन्ने हुन्छ कि 0 देखि 9 सम्मको छुट्टै किप्याड हुन्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा नुमेरिक की भनिन्छ। त्यस्तै अर्को हुन्छ फङ्सन की, मैले अहिले देखाउँछु कुन कुन की हो फङ्सन कीहरू भन्ने। त्यस्तै अर्को के हुन्छ भन्दा चाहिँ फङ्सन की हुन्छ, 12वटा चाहिँ फङ्सन की हुन्छ, F1, F2, F3 हुँदै हुँदै गएर के हुन्छ F12 सम्म हुन्छ। यिनीहरू चाहिँ केही फङ्सन अथवा केही कामको लागि चाहिँ हामीले स्पेसिफिक युज गरिन्छ यसमा। अर्को हुन्छ कन्ट्रोल की। कन्ट्रोल कीहरूले चाहिँ यो स्क्रिनमा केही गर्ने अथवा केही कन्ट्रोल गराउनु पर्ने होइन, अथवा एरोहरू कतातिर देखाउने, यस्तै डाइरेक्सनहरू देखाउनु पर्ने, यतातिर यसरी जानुपर्ने होइन, यो कीहरू चाहिँ के भनिन्छ भन्दा चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दा कन्ट्रोल किजहरू भनिन्छ है। सो कन्ट्रोल किजहरूमा कस्तो कस्तो की हुन्छ भन्दा चाहिँ चारवटा डाइरेक्सनल एरो की हुन्छ, चारवटा एरो की हुन्छ भर्खर भने जस्तै एउटा कन्ट्रोल की हुन्छ, कन्ट्रोल कीहरू हुन्छ। कन्ट्रोल कीहरू चाहिँ के हुन्छ, होम भन्ने हुन्छ, इन्ड भन्ने हुन्छ, इन्सर्ट भन्ने हुन्छ, delete, page up, page down होइन, कन्ट्रोल अल्ट अनि त्यसै स्केपहरू हुन्छ। यिनीहरूलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ कन्ट्रोल किज भनिन्छ। स्पेसल पर्पोज किजहरू पनि हुन्छ फेरि स्पेसल पर्पोजको लागि, जस्तै इन्टर भन्ने हुन्छ, सिफ्ट भन्ने हुन्छ, क्याप्स लकले के गर्छ क्यापिटल गराउँछ, नम लकले नम्बरहरूको यहाँ कीहरू हुन्छ 0 देखि 9 सम्मको, त्यसलाई चाहिँ लक गर्ने कि अनलक गर्ने भन्ने कुरा हुन्छ। स्पेस बार भयो, यिनीहरू स्पेसल पर्पोज कीहरू भयो, ट्याब भयो, अनि त्यसपछि प्रिन्ट स्क्रिन, प्रिन्ट स्क्रिन भन्ने पनि हुन्छ, स्क्रिनसट लिने कि होइन, जस्तै प्रिन्ट स्क्रिन गरेर कुनै कुनैमा चाहिँ के हुन्छ भन्दा स्क्रिनसट लिन चाहिँ पनि मिल्छ। सो डिफ्रेन्ट कीहरू चाहिँ हामीले हेऱ्यौँ भने अब यहाँ फेरि हेरौँ। सो डिफ्रेन्ट कीहरू हामीले हेर्न छ भने अब यसमा चाहिँ अब यसमा कीको कुरा गर्दा है त ल। सो स्पेसल की भनेको यो चाहिँ के भन्दा स्पेस की भयो होइन, जुन भनेछ यो स्पेस की भयो होइन। सो स्पेस की देखिएछ होला, यो सबभन्दा जुन यो जुन ठुलो छ, सबभन्दा लामो जुन छ यो, यसलाई स्पेस की भनिन्छ होइन, स्पेसल की भयो।
अनि त्यसपछि यहाँ जुन छ यहाँ इन्टर भन्ने छ, यो जुन की छ यो इन्टर की भयो हैन। त्यसपछि अर्को हामीसँग छ
भनेको ओके गर्ने अनि स्पेसलले चाहिँ स्पेस दिन्छ होइन?
स्पेसले स्पेस दिन्छ, इन्टरले चाहिँ केही कुरा सेलेक्ट गर्न छ भने इन्टर गर्न मिल्छ, ओके भन्दा पनि यो इन्टर गर्नलाई हो, इन्टरै गर्ने, त्यसलाई क्लिक गऱ्यो भने चाहिँ त्यसमा चाहिँ इन्टर हुन्छ भन्ने, त्यसमा जान्छ भन्ने कुरा। अनि फङ्सन कीहरूको कुरा गर्दाखेरि यहाँ देखिन्छ होला, यहाँ थोरै यहाँ जुन देखिएछ, यहाँ चाहिँ एउटा चाहिँ स्पेसल की देखिएछ, यहाँ चाहिँ मासतिर F1 अलि देखिएन, F2 होइन, F3, F4, F5 यस्तो हुँदै यहाँ 12 सम्म जान्छ कि। यो स्पेसल की हो। यो की युज गर्न चाहिँ कहिलेकाहीँ यो FN की भन्ने पनि हुन्छ, यो फङ्सन की दबाएर बल्ल त्यो की दबाइन्छ कि, त्यो स्पेसल किजहरू भयो।
ए।
अब कन्ट्रोल की भन्ने चाहिँ कहाँ छ भन्दा चाहिँ कन्ट्रोल की भन्ने यहीँ छ, यो कन्ट्रोल की भन्ने यहीँ छ, अल्ट भन्ने के यहीँ छ होइन। त्यसपछि अर्को अल्टको फेरि हेरी हेरी, जस्तै मैले अफिसहरू चलाउँछु अथवा जस्तै हामीले यो कम्बाइनमा युज गर्न सकिन्छ कि, यो चाहिँ के हो भन्दा चाहिँ यो अल्ट भनेको कन्ट्रोल की, जस्तै मैले यो भिडियो रेकर्ड गरिरहेको छु, मैले त्यहाँ सेटिङ गरेर अल्ट दबाउने भने के हुनसक्छ, भिडियो पज हुनसक्छ अथवा स्टप गराउन सक्छ, आफ्नो अनुसारले चाहिँ गराउन मिल्छ।
अल्टले के हुन्छ सर?
कम्प्युटरमा जस्तै कन्ट्रोल अल्ट र यो डिलिट की भन्ने हुन्छ, यहाँ एउटा डिलिट की छ। डिलिट कीले चाहिँ के गर्छ भन्दा चाहिँ यहाँ जुन देखिएछ यो डिलिट की, डिलिट कीले चाहिँ तिनटै दबाउने भने चाहिँ सटडाउन हुन चाहिँ हुन्छ। जस्तै कन्ट्रोल अल्ट डिलिट सँगै दबाइयो भने कम्प्युटर चाहिँ सटडाउन हुन सक्छ होइन। अर्को पनि एउटा की छ, ब्याक स्पेस की देखियो होला। ब्याक स्पेस कीले चाहिँ के गर्छ भन्दा एक स्टेपको लागि मेटाइदिन्छ कि ब्याक स्पेसले केही लेख्दैछौ एकचोटि ब्याक स्पेस दबायो भने एकचोटि चाहिँ मेटिन सक्छ। सो यो छन् हाम्रा जुन कीहरू छन्, यिनीहरू चाहिँ की भयो के अरे होइन। अब नम लक भनेको चाहिँ यहाँ छ, यो नम्बर नम प्याड भनेको है, नुमेरिक किप्याड भनेर भनेछ नि सेकेन्ड पोइन्टमा, त्यो चाहिँ यो है नम्बर मात्र छ नि यहाँ 0 देखि यहाँ 9 सम्मको नम्बर छ, अनि त्यसलाई लक अनलक गर्ने हुन्छ। यो दबाइयो भने कहिले यो अन भयो भने चाहिँ नम्बर दबिँदैन, यो अफ भयो भने नम्बर हामीले चाहिँ के गर्न मिल्छ, युज गर्न मिल्छ, समथिङ त्यही अनुसारको सेटिङ अनुसार हुन्छ। ठिक छ। यो डिफ्रेन्ट की छ, दुई तिनवटा कुरा लेखे हुन्छ, सबै लेख्नु पर्दैन कि। यो कीहरूको नाम थाहा हुनु पऱ्यो, टाइपिङ की भने के हो, नुमेरिक की भने के हो, फङ्सन की भने के हो होइन। अनि त्यसै कन्ट्रोल की भने के हो, कन्ट्रोल गर्छ, पेज अप पेज डाउन भन्ने की यहाँ छ, यो एरो माथि तल जाने, यस साइडमा यता यता जाने, कहिलेकाहीँ त्यो पनि काम लाग्छ। अनि सिफ्ट की भयो, यिनीहरू चाहिँ के हो भन्दा special key. Enter shift, caps lock, caps lock भन्ने यहाँ छ, यहाँ सिफ्टको माथि यहाँ क्याप्स लक भन्ने छ, क्याप्स लक यो अन गरेर यहाँ बत्ती बल्छ होला सायद होइन। यसले चाहिँ क्यापिटल जे लेखे पनि अब क्यापिटलमा टाइप हुन्छ भन्ने हुन्छ, यो अन भयो भने, अफ भयो भने क्यापिटलमा हुँदैन होइन। जस्तै मैले सिफ्ट दबाएर क्यापिटल लेख्न छ भने मैले क्याप्स लक अन गरेर ए दबाएँ भने क्यापिटल ए हुन्छ, यो दबायो भने स्मल ए हुन्छ। तर सिफ्ट गरेर यो ए दबायो भने चाहिँ के हुन्छ भन्दा चाहिँ फेरि त्यो फेरि क्यापिटलमा जान्छ। सिफ्ट कीको त्यस्तो फाइदा छ कि हेरी हेरी हुन्छ, त्यो सफ्टवेयर हेरी हेरी हुन्छ हामीले कुन युज गर्छौँ भनेर। सो यिनीहरू चाहिँ के हो भन्दा चाहिँ डिफ्रेन्ट चाहिँ कीहरू भयो यो होइन। सो अब यसमा चाहिँ हामीले के गरौँ भन्दा ओके, सो यसमा चाहिँ अब यो हेरौँ, त्यसपछि अब अर्को कुरा गरौँ है त। अब त्यसपछि माउस छँदैछ, माउसको कुरा गरौँ। सो आउट अफ फोकस भएछ यो, ओहो ल। सो अब चाहिँ नेक्स्टमा जाउँ, माउस। माउस यहाँ छँदैछ। माउस भनेको चाहिँ के हो भन्दा चाहिँ अब माउसको कुरा गर्दा मैले भिडियोलाई अफ गरिदिएँ। माउस भनेको के हो भन्दा चाहिँ अब यो इनपुट डिभाइस हो होइन। यसलाई चाहिँ नर्मली चाहिँ के भनिन्छ भन्दा पोइन्टिङ डिभाइस पनि भनिन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा पोइन्टिङ डिभाइस पनि भन्छौँ माउसलाई। पोइन्टिङ किन भन्दा चाहिँ यसले पोइन्ट गर्छ है। माउसले चाहिँ के गर्छ भन्दा चाहिँ यो पोइन्ट गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामीले पोइन्टिङ डिभाइस भनिन्छ। सो यो के को यो के युज गर्छ भन्दा चाहिँ यो कर्सर कन्ट्रोल डिभाइस। जस्तै कर्सर भनेको के भन्दा चाहिँ यहाँ स्क्रिनमा देखिन्छ, यहाँ कर्सर देखिएछ होला नि, यहाँ जुन मैले यहाँ यतातिर यो चलाइरहेको छु होइन, यसलाई चाहिँ कर्सरमा एरो कि देखिएछ कि नै, एरो देखिएछ होला नि यहाँ होइन, स्क्रिनमा देखिएछ।
हजुर
सो यो एरो कीलाई कर्सर भन्छ कि यसलाई यसको नाम भनेको चाहिँ यो जुन एरो की छ यसको नाम भनेको चाहिँ के भन्दा कर्सर हो। CURSOR cursor भन्छ है। यो कर्सरलाई चाहिँ पोइन्ट गर्न चलाउन चाहिँ हामीले मैले जुन यो चलाइरहेको छु होइन, यसलाई चाहिँ कर्सर भनिन्छ। जस्तै मैले यहाँ यसरी यहाँ कुनै एउटा सेलेक्ट गरेँ भने होइन, यहाँ सेलेक्ट गरेँ अथवा यहाँ केही कुराहरू सेलेक्ट गरेँ भने यो कर्सरले सेलेक्ट गर्ने की हुन्छ। माउसमा चाहिँ दुई तिनवटा कीहरू पनि हुन्छन् अरू, ठिक छ। It is very famous control device होइन, ह्याभिङ स्मल पाम साइज, हाम्रो पाममा जो बस्छ होइन, हत्केला जुन छ हाम्रो हातमा त्यसमा बस्छ। यसले चाहिँ के गर्छ भन्दा चाहिँ हामीले यो माउस जसरी चलाएको छौँ तल जुन हामीले उसमा राखेर डेस्कमा राखेर त्यही अनुसार चाहिँ यो चल्छ। क्लिक गर्न पनि मिल्छ हैन। यसको नर्मली कतिवटा बटन हुन्छ भन्दा चाहिँ दुईटा बटन हुन्छ है। यसको चाहिँ के हुन्छ भन्दा जनरली माउसको चाहिँ कतिवटा बटन हुन्छ भन्दा जनरली दुईटा बटन हुन्छ। माउसमा चाहिँ के हुन्छ जनरली ह्याज टु बटन्स हैन, दुईटा बटन हुन्छ, लेफ्ट र राइट बटन हुन्छ, लेफ्ट र राइट बटन।
अनि बिचको त्यो चलाउनेवाला हुन्छ सर, त्यसलाई के भनिन्छ?
व्हिल भन्छ त्यो जुन चलाउने हुन्छ, यहाँ व्हिल भन्ने हुन्छ, त्यो चाहिँ बिचमा हुन्छ व्हिल पनि हुन्छ। त्यो व्हिलले चाहिँ के गर्छ भन्दा पेज अप पेज डाउन अथवा त्यस्तो काम गर्न मिल्छ। जस्तै तलमाथि जस्तै यो पेज जस्तो भयो नि, माथि तल आउनको लागि पनि युज गर्छ कि, माथि तल पनि ल्याउनु मिल्छ। यो सफ्टवेयरमा त मिल्दैन, अरू अरू सफ्टवेयरमा चाहिँ मिल्छ। The mouse has two buttons, normally generally has two buttons, left button and right button, and a small wheel is present in between the buttons. दुईटा बटनको बिचमा व्हिल हुन्छ, अझ एउटा एक्स्ट्रा पनि हुन्छ, जस्तै डिपिआईहरू पनि भन्ने हुन्छ, अरू पनि हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दा यो पोजिसन, यो जस्तै मलाई यहाँ जान छ, म यहाँ गएँ, अर्को बेला मैले माउसबाट चलाइरहेको छु, मलाई यहाँ जान छ, म यहाँ गएर यहाँ लेखेँ, अर्कोमा के मलाई यहाँ तल आउनु छ, यहाँ लेखेँ, मलाई यहाँ जान छ, मैले यहाँ लेखेँ। यो सबै माउसले कन्ट्रोल गरेको। मैले डबल क्लिक गर्न छ, दुईचोटि क्लिक गरेँ, यसरी मैले यो क्लिक गर्न सक्छु हैन। यो माउसको चाहिँ फाइदा त्यो हो, ठिक छ। नेक्स्टमा जाउँ।
माउसको तलतिर चाहिँ सेन्सर लगाएको हुन्छ होइन सर?
सेन्सर हुन्छ, एउटा बल हुन्छ, राउन्ड बल। पहिला पहिला चाहिँ एउटा बल हुन्थ्यो, घुम्ने बल हुन्थ्यो, तर अहिले चाहिँ के छ भन्दा आइआर इन्फ्रारेड रे युज गर्छ, लाइट युज गरेर चाहिँ कन्ट्रोल गर्छ। यहाँ देख्यो होला यहाँ स्क्रिनमा हैन, यो चाहिँ के हो भन्दा चाहिँ माउस हो, यो जुन देखेछ यो चाहिँ माउस हो हैन। लेफ्ट बटन राइट बटन हैन, बिचमा यो की छ, यसलाई चाहिँ व्हिल भन्छ, व्हिल की। यहाँ अझ एउटा बटन छ, यो पनि एक्स्ट्रा फिचरको लागि युज हुन्छ। अझै गेम खेल्छ भने अझै गेमरहरूले कस्तोवाला माउस किन्छन् भन्दा चाहिँ यता पनि पोइन्ट, यता पनि साइडमा पनि हुन्छ, यो ठ्याक्क छोप्ने ठाउँको साइडमा पनि यहाँ चाहिँ दुई तिनवटा कीहरू हुन्छ कि। यसको फाइदा के हो त हैन, माउसको फाइदा के हो? एकदम इजी टु युज हो हैन, महँगो पर्दैन हैन। यसले चाहिँ के गर्छ भन्दा चाहिँ एरो की, हामीले एरो की अहिले देखाएको थिएँ नि मैले, त्योभन्दा चाहिँ एरो कीले सुस्त सुस्त गर्छ, माउसले चाहिँ मैले एकदम स्पिडले पनि घुमाउन सकिरहेको छु हैन। मलाई चाहिँ लेख्न छ यसरी, मैले यहाँ यो माउसको थ्रु चाहिँ मैले यो लेखिरहेको छु हैन, फास्ट फास्ट यहाँ यसरी यसरी पनि लेख्न मिल्छ। सो माउसको फाइदा त छ, मेटाउनु पनि मैले माउसको थ्रु मेटाइरहेको छु अहिले। सो यो माउसको चाहिँ के हो भन्दा चाहिँ युज भयो। अब माउस जस्तै अर्को इनपुट डिभाइस छ, जोयस्टिक भन्छ यसलाई। जोयस्टिक भनेको चाहिँ नर्मली माउसकै काम हो, पोइन्टिङ डिभाइस हो, पोइन्ट गर्ने हो कि यहाँ जुन पोइन्ट गरिरहेको छ नि अहिले यहाँ घुमिरहेको छ यो कीहरू, यसलाई पोइन्ट भनिन्छ कि, पोइन्टिङ डिभाइस छ। त्यसले चाहिँ के गर्छ भन्दा स्क्रिनमा भएको माउसकै काम हो, it work same as mouse. तल चाहिँ के हुन्छ, एउटा स्टिक हुन्छ, यहाँ देखियो होला, यहाँ स्टिक छ नि, यो गेमिङ खेल्नको लागि जस्तो कि गियर जस्तो छ, गाडीको गियर जस्तो छ, त्यस्तै हुन्छ, सानो हुन्छ। यसको तल चाहिँ एउटा स्फेरिकल बल हुन्छ, सानो बल हुन्छ, अनि त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ त्यो बल घुमेर चाहिँ पोजिसन चाहिँ यता बल कसरी घुम्छ, यतातिर बल यहाँ भित्र, यसको तल भित्र चाहिँ बल हुन्छ, त्यो बल घुमेर यो माथिको यो जुन छ यो डन्डा जुन छ त्यसलाई चलायो भने यो जुन यहाँ छ मैले अहिले यहाँ लगाएँ जस्तै यतातिर यो लेफ्ट साइड राइट साइड यस्तै पुरै यसले चाहिँ घुमाउनु मिल्छ, चारवटा डाइरेक्सनतिर जान मिल्यो। अब यसको काम के भन्दा माउसको र यसमा फरक के छ, माउस सहिलो हुन्छ सम्हाल्नको लागि, नर्मल कामहरूको लागि होइन। जोयस्टिक के को लागि युज हुन्छ भन्दा गेम्सहरूको लागि, स्पेसिफिक गेम स्पेसिफिक हुन्छ, गेमहरू खेल्नको लागि नर्मली चाहिँ यो युज हुन्छ जोयस्टिक, ठिक छ। यो माउस यो पनि के भन्दा चाहिँ पोइन्टिङ डिभाइस नै हो। अब नेक्स्टमा हेऱ्यो भने चाहिँ अर्को के छ भन्दा चाहिँ यो लाइट पेन भन्ने हुन्छ, यो लाइट पेन हो। लाइट पेन चाहिँ के हो भन्दा चाहिँ अब पछाडि लेख्यो होला अझै लाइट पेनको कुरा, जोयस्टिक भयो कि र लाइट पेन। नेक्स्ट अर्को इनपुट डिभाइस भनेको लाइट पेन हो। यो लाइट पेन चाहिँ के हुन्छ भन्दा पेन जस्तै हुन्छ। यसले चाहिँ के हुन्छ भन्दा स्क्रिनमै लेख्न मिल्छ, स्क्रिनमै पहिला पहिलाको स्क्रिनमै जुन पेन हुन्छ यसमा लेख्न मिल्छ है। लाइट पेनले चाहिँ यसले चाहिँ के गरिन्छ भन्दा चाहिँ स्क्रिनमै लेखिन्छ, स्क्रिनमै लेखेर चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ इनपुट दिन सकिन्छ। पेन जस्तै हुन्छ, हाम्रो जुन यो मोबाइलको स्क्रिन अथवा यो जुन कम्प्युटरको ल्यापटपको स्क्रिन छ त्यसैमा लेख्न मिल्छ। अहिले त मोबाइलहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ अहिले नोट मोबाइलहरूमा चाहिँ के छ भन्दा चाहिँ त्यसमा चाहिँ छोएर लेख्न मिल्छ नि, सेम त्यस्तै हो। तर पहिला पहिलाको स्क्रिनमा पहिलाको सिआरटी मोनिटर भनिन्थ्यो, त्यसमा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ त्यसमा चाहिँ हामीले के गरिन्थ्यो भन्दा चाहिँ यो युज हुन्थ्यो। अहिले चाहिँ यो खासै युज हुन्न, अहिले त हामीले औँलाले छोएर गर्नेवाला ल्यापटपहरू आइसकेका छन्, टच स्क्रिन भएको होइन, त्यो स्क्रिनलाई हामीले टच स्क्रिन भनिन्छ। सो लाइट पेन पनि युज हुन्थ्यो। त्यसपछि अर्को छ हामीसँग चाहिँ ट्र्याक बल भन्ने छ। यो
सर मैले एउटा यस्तै बनाएको छु सर, कपर वायर प्रयोग गरेर चाहिँ काम त गर्छ।
कपर वायर युज गरेर होला, थोरै थोरै पानीले युज गरेर होला होइन त्यो। अनि त्यसपछि त्यो मिल्छ, नमिल्ने होइन, त्यो मिल्छ, रुई राखेर कपास राखेर मिल्छ, त्यो नमिल्ने होइन।
हजुर, रुई।
त्यो पनि के भन्दा औँलाले छुन पर्छ फेरि होइन, करेन्ट पासको फ्लो गराएर चाहिँ त्यसमा टच गराउनु मिल्छ, नमिल्ने होइन।
त्यो पनि स्क्रिनमा छुँदाखेरि काम गर्छ, सबैमा काम नगर्न सक्छ होइन। अहिलेको त क्यापेसिटिभ छ, क्यापेसिटिभमा चाहिँ सबैमा काम नगर्न पनि सक्छ, त्यसले डिस्प्ले हेरेर हुन्छ कि। अब नेक्स्टमा चाहिँ हामीसँग ट्र्याक बल छ है। ट्र्याक बल भनेको चाहिँ के भन्दा ठ्याक्क माउस जस्तै हो यो पनि, तर माउसमा चाहिँ हामीले यहाँ पोइन्ट गर्ने हुन्थ्यो, यहाँ चाहिँ एउटा के हुन्थ्यो भन्दा गोलो घुम्ने कुरा हुन्छ कि यो जुन गोलो यहाँ जुन देखिएछ नि बल, यो बललाई चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ यो घुमाउन सकिन्छ, यहीँ हुन्छ बसेको हुन्छ, त्यसलाई चाहिँ घुमाएर चाहिँ यस्तै माउसले यस्तै यसरी घुमाउन मिल्छ होइन, यसरी यहाँदेखि यहाँ हामीले चाहिँ लेख्न मिल्छ कि। सो यहाँ पढौँ यसो, track ball is an input device होइन, that is mostly use in notebook, laptop or computer. Normally computer ल्यापटपहरूमा use हुन्थ्यो, अहिले त छैन, ट्र्याक बल भन्ने पनि हराइसक्यो। लेनोभोको एउटा चाहिँ त्यो एउटा नोटबुकमा चाहिँ छ अहिले पनि, सानो छ। इन्स्टेड अफ माउस, माउसको सट्टा चाहिँ यो युज हुन्छ। बल चाहिँ के हुन्छ भन्दा यसरी आधा राखिएको हुन्छ, हाफ इन्सर्टेड होइन, एन्ड औँलाले चलाएर चाहिँ के गरिन्छ, यो जुन पोइन्टर देखिरहेको छ त्यो पोइन्टरलाई चाहिँ हामीले के गर्न मिल्छ, घुमाउन मिल्छ। सो पुरै डिभाइस घुम्दैन, माउसलाई यस्तै घुमाउनु पर्दैन, माउसलाई पुरै घुमाइन्छ भने यसलाई चाहिँ घुमाउनु पर्दैन, यो बललाई मात्र यस्तो औँलाले चलाए हुन्छ कि। सो यसले चाहिँ के गर्छ भन्दा माउसलाई पुरै डेस्कभरि घुमाउनु पर्छ होइन, डेस्कको एउटा सर्टेन ठाउँसम्म घुमाउनु पर्छ भने ट्र्याक बललाई त्यो बललाई मात्र घुमायो भने यसरी यो जुन छ कर्सर चाहिँ यसरी हिँड्छ कि, यता र उता हिँड्छ। सो यो फाइदा छ होइन। अहिले चाहिँ यो बल मात्र छैन, अहिले चाहिँ अर्कै किसिमको यो बल बाहेक अरू अरू पनि सेपमा आउँछ, गोलो नै हुनुपर्छ भन्ने छैन। त्यसपछि अर्को स्क्यानर, स्क्यानर हामीलाई जान्न जरुरी छ। स्क्यानर भनेको चाहिँ के भन्दा इनपुट डिभाइस हो होइन, जसले के गर्छ भन्दा फोटोकपी मेसिन जस्तै हुन्छ, फोटोकपी मेसिन जस्तै हुन्छ, तर फोटोकपीले चाहिँ के गर्छ भन्दा चाहिँ त्यसले चाहिँ हामीलाई प्रिन्ट गरेर दिन्छ, फोटोकपी दिन्छ। स्क्यानरले के गर्छ, जस्तो डकुमेन्ट छ त्यसलाई स्क्यान गरेर त्यसको कपी कम्प्युटरमा राख्छ, इनपुट लिन्छ स्क्यानरबाट कम्प्युटरले, अनि सेभ कहाँ हुन्छ भन्दा कम्प्युटरमा हुन्छ। र कम्प्युटरमा गएपछि हामीले डिफ्रेन्ट सफ्टवेयर युज गरेर त्यसलाई कपी गर्ने, तिन चारवटा गराउने होइन, काटछाँट गर्ने सबै गर्न मिल्छ। सो स्क्यानर भनेको पनि के हो भन्दा इनपुट डिभाइस हो। सो यो हो स्क्यानर है, स्क्यानर भनेको यो भयो। सो स्क्यानर भयो, यहाँ हामीले चाहिँ जस्तै नागरिकता राख्यो भने यो नागरिकता अनि यसले ढाकिन्छ होइन, we close होइन, यसलाई क्लोज गरिन्छ र यसमा भएकोलाई हामीले स्क्यान बटन दबाइन्छ, कम्प्युटरले स्क्यान गर्छ। सो यो चाहिँ के हो भन्दा स्क्यानर है, स्क्यानरको फोटो। आजकल यो फोटोकपी गर्ने ठाउँमा यदि हेर्न छ भने गएर हेरे हुन्छ, स्क्यानर चाहिँ यो हुन्छ। अर्को छ डिजिटाइजर भन्ने हुन्छ है। डिजिटाइजर जुन अहिले मैले देखाएको थिएँ त्यही नै हो। यसको नाम अर्को चाहिँ डिजिटाइजर अथवा यसको अर्को नाम चाहिँ ग्राफिक्स ट्याब्लेट पनि भन्छ, यसलाई ग्राफिक्स ट्याब्लेट पनि भन्छ, ग्राफिक्स ट्याब्लेट। सो यो ट्याब्लेट हो, यस्तै सेम हुन्छ, मैले देखाए जस्तै यस्तरी हुन्छ। एउटा चाहिँ यो जुन छ इनपुट डिभाइस हो, ड्रोइङ आर्टिस्टहरूले युज गर्छन् यो, यसलाई चाहिँ आर्टिस्टहरूले ड्रोइङको लागि युज गर्छन्, टिचरहरूले यस्तै मैले जसरी पोइन्टिङ गरेको छु त्यही पोइन्ट गर्नको लागि युज गर्छन्, यहाँ जस्तै ड्रोइङहरू गराउनको लागि अथवा टिचिङको लागि युज गरिन्छ। यसमा जे चलाइन्छ कम्प्युटरमा त्यही चल्छ कि मैले अहिले त्यही ट्याब्लेटमा चलाइरहेको छु, यो ट्याब्लेटमा चलाएर चाहिँ स्क्रिनमा यो मैले यहाँ लेखिरहेको छु अहिले होइन। क्लिक गर्ने बेला माउस युज गर्छु, चलाउनु पर्ने बेलामा चाहिँ मैले यो ट्याब्लेटले थ्रु ड्रोइङ गराउँछु। अब ड्रोइङ पनि गराउनु मिल्छ, जस्तै ड्रोइङ गराउनु पऱ्यो भने यसरी ड्रोइङ होइन। अब यहाँ त म राम्रो आर्टिस्ट त होइन, यहाँ एउटा चाहिँ जस्तै यो एउटा केही गराउनु पऱ्यो भने चाहिँ जस्तै यहाँ एउटा चाहिँ गराउनु पऱ्यो, जस्तै घर जस्तै गराउनु पऱ्यो भने यसरी चाहिँ गराउनु मिल्छ, ठिक छ। अहिले त यो क्लियरली यसमा चाहिँ यहाँ राम्ररी भएको छैन, ठिक छ। आर्टिस्टहरूले चाहिँ यसलाई चाहिँ युज गर्न सक्छ, जसलाई आउँछ चित्र गराउन आउँछ राम्ररी, उसले चाहिँ प्र्याक्टिस गरेर चाहिँ यो चाहिँ काम गर्न सक्छ। यो चाहिँ डिजिटाइजर हो है। यसलाई चाहिँ के भनिन्छ, ट्याब्लेट पनि भनिन्छ। नर्मल ट्याब्लेट भन्नाले आजकल फेरि एन्ड्रोइड ट्याब्लेट मोबाइलवाला त्यो ट्याब्लेट भन्ने बुझिन्छ, त्यही भएर यसलाई स्पेसल नाम के छ, ग्राफिक्स ट्याब्लेट पनि भनिन्छ। यसले चाहिँ के गरे, किन ग्राफिक्स ट्याब्लेट भनेको भन्दा हामीले गराएको ग्राफिक्स अथवा पिक्टोरियल डाटा जुन छ त्यसलाई चाहिँ कम्प्युटरको इनपुटमा दिन्छ। मैले यहाँ पिक्चर गराएँ होइन, यहाँ 10 लेखेँ अथवा केही गरायो भने यो डाटालाई चाहिँ के गर्दैन भन्दा कम्प्युटरमा, यहाँ त केही पनि हुन्न, खाली डब्बा हुन्छ यहाँ होइन, त्यसमा त कम्प्युटरमा जोडेपछि यहाँ जे लेखिन्छ यसले चाहिँ के गरिदिन्छ भन्दा डिजिटल गराइदियो कि यसलाई होइन। मैले यहाँ जुन लेखेको छु, मैले यहाँ लेख्न त लेखिरहेको छु होइन, 1010 लेखेको छु, यहाँ लेखिन्न कम्प्युटरमा लेखिन्छ कि। सो त्यही भएर यसलाई चाहिँ ग्राफिक्स भनिन्छ। यसलाई चाहिँ नर्मली के को लागि युज हुन्छ, ड्रोइङको लागि अथवा इमेज म्यानिपुलेसन, फोटोसपहरू जस्तो चलाउनको लागि युज हुन्छ। अर्को डिभाइस छ इनपुट डिभाइस छ माइक्रोफोन छ। माइक्रोफोन चाहिँ के भन्दा इनपुट डिभाइस जसमा चाहिँ हामीले के गरिन्छ, अडियो रेकर्ड गर्न सकिन्छ होइन। अडियो चाहिँ हामीले के गर्न सकिन्छ, रेकर्ड गर्न सकिन्छ। माइक्रोफोन यस्तो पनि हुन्छ, तिमीहरू जुन बोलिरहेको छौ त्यो पनि माइक्रोफोन हो है, त्यो चाहिँ एउटा इयरफोनमै इम्बेडेड भएको माइक्रोफोन हो। यो चाहिँ के भन्दा माइक्रोफोन, यो के को लागि युज हुन्छ, अडियो रेकर्डिङको लागि, अडियो रेकर्डको लागि युज हुन्छ। माइक्रोफोन चाहिँ के को लागि युज हुन्छ, अडियो रेकर्डको लागि युज हुन्छ।
अर्को छ डिभाइसहरू, यिनीहरू त खासै पर्दैन, त्यही पनि मैले भनिदिन्छु। सिलेबसमा इटिसी भनेको छ कि इटिसीमा यो आयो magnetic ink card reader. Normally चाहिँ यो ब्याङ्कहरूमा युज हुन्छ, जहाँ चाहिँ चेक चाहिँ हामीले प्रोसेस गर्नुपर्छ नि, चेकको कोड जुन चेकबुक हुन्छ त्यो चेक चाहिँ अब भेरिफाई गर्नको लागि चाहिँ यो युज हुन्छ। यो फास्ट हुन्छ अनि नर्मली चेकमा भएको त्यो नम्बरहरू सबै रिड गर्छ। चेकको एउटा नम्बरहरू हुन्छ, त्यो म्याग्नेटिक प्रिन्ट गरेको हुन्छ कि एउटा म्याग्नेटिक मेटेरियलले चाहिँ प्रिन्ट गरेको हुन्छ, ठिक छ। त्यो कोड ब्याङ्कको कोड नम्बर हुन्छ अनि त्यसलाई चाहिँ के गर्छ भन्दा चाहिँ चेक गर्छ, चेक सही छ कि छैन होइन, त्यही भनेछ। MICR input device is generally use in banks as there are large number of cheque होइन, चेक धेरै हुन्छ, सबै एउटा इन्डिभिजुअलले चाहिँ हेर्न गाह्रो हुन्छ कि, सो त्यही भएर यसलाई चाहिँ मेसिनमा राखिन्छ, सही छ कि नै यो चेक जाली हो कि सक्ली हो कि नक्ली हो भन्ने कुरा चाहिँ यसबाट चाहिँ पत्ता लगाउन सकिन्छ। सो त्यसपछि अर्को छ अप्टिकल क्यारेक्टर रिडर भन्ने छ। अप्टिकल क्यारेक्टर रिडर भन्ने छ। यो अप्टिकल क्यारेक्टर रिडर चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ नर्मली लाइटको माध्यमबाट स्क्यान गर्छ। तिम्रो चेक छ, जस्तै अहिलेको म्याग्नेटिक भयो, जस्तै अर्को छ भने लाइटको माध्यमबाट चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ यसले स्क्यान गर्छ, अथवा त्यसलाई चाहिँ के गर्छ भन्दा क्यारेक्टर बाई क्यारेक्टर, जस्तै लाइटको माध्यमबाट चाहिँ प्रिन्ट गरेको हुन्छ, त्यसलाई चाहिँ के गर्छ भन्दा चाहिँ त्यो प्रिन्टलाई चाहिँ के गर्छ भन्दा चाहिँ रिड गर्छ। त्यसमा टेक्स्ट हुनसक्छ, जे पनि हुनसक्छ है। अर्को बारकोड रिडर, यो त देखिएछ होला, यदि भाटभटेनी गइएछ भने यो यस्तोवाला चाहिँ यो स्क्यान गरेको एउटा यस्तो होइन, अर्को गोलोवाला छ त्यहाँ चाहिँ, त्यो भएको चाहिँ के हुन्छ त्यसले स्क्यान गर्छ। त्यो सामानमा चाहिँ केही कुरा लेखेको हुन्छ होइन, यो कोड, यो कोडलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ बारकोड भनिन्छ है, बारकोड भनिन्छ। यो कोडलाई चाहिँ यसले स्क्यान गर्छ अनि त्यसको पैसा कति हो होइन, अनि एक्सपायर कहिले हुन्छ, बनेको कहिले हुन्छ, सबै हेर्न मिल्छ। So barcode is a input device होइन, that reads the barcode. यो डिभाइसले चाहिँ यो बारकोड रिड गर्छ। यो चाहिँ के हुन्छ, बारकोड भन्नाले कस्तो कोड हो, त्यहाँ चाहिँ लाइनहरू हुन्छ यस्तो, कुनै मोटो लाइन हुन्छ, कालो लाइन हुन्छ, कुनै पातलो कालो लाइन हुन्छ, त्यसलाई चाहिँ रिड गर्छ। त्यसमा केही डाटा हुन्छ कि केही राखिएको हुन्छ त्यसमा। बारकोड चाहिँ नर्मली के हुन्छ भन्दा चाहिँ यो सामानहरूमा होइन, बुकहरूको पछाडि, आफ्नो कुनै बुक छ भने पछाडि हेरेर त यस्तै लाइनहरू हुन्छ, आज काम तिमीले यही गर, किताबहरू हेर, किनेको किताबहरू पछाडि यस्तो कोडहरू हुन्छ, यो चाहिँ के भन्दा बारकोड। मोबाइलबाट पनि आजकल स्क्यान गर्न मिल्छ, स्क्यानर हुन्छ यो बारकोड स्क्यानर, यो पनि के हो भन्दा चाहिँ इनपुट डिभाइस। बारकोडले के गर्छ, यसलाई स्क्यान गरेर त्यसमा भएको अब वेबसाइटको लिङ्क छ कि नम्बर छ कि भ्यालु छ, एक्सपायरी डेट केही लेखेको छ भने त्यसलाई चाहिँ के गरिदिन्छ भन्दा कम्प्युटरमा डिस्प्ले गराइदिन्छ। अर्को लास्टमा एउटा छ OMR भन्ने हुन्छ है, अप्टिकल मार्क रिडर भन्ने, यो एक्स्ट्रामा पर्यो। अप्टिकल मार्क रिडर भनेको नि यो स्क्यानर हो। अप्टिकल भन्ने बित्तिकै के बुझ्न पर्यो भन्दा लाइट हुन्छ, त्यहाँ लाइटको माध्यमबाट स्क्यान गरिन्छ। यो बारकोडमा पनि चाहिँ के हुन्छ, यसले लाइट फाल्छ, यसरी लाइट फाल्छ, लाइट फालेर अनि यो लाइटबाट चाहिँ जे यसले रिड गर्छ त्यसलाई चाहिँ कम्प्युटरमा देखाउँछ। अप्टिकल मार्क रिडरले पनि के गर्छ भन्दा अप्टिकल स्क्यानर हो, स्क्यानर त स्क्यानर, तर लाइट युज गर्नेवाला स्क्यानर भयो। त्यसले चाहिँ कस्तो मार्क चिन्ह गराएको छ, पेनले पेन्सिलले होइन, कस्तो चिन्ह गराएको छ, जस्तै मैले यहाँ चिन्ह केही गराएँ भने चाहिँ यसलाई चाहिँ रिड गर्ने काम गर्छ अप्टिकल मार्क रिडरले, ठिक छ। यिनीहरू चाहिँ के भयो भन्दा चाहिँ हाम्रो इनपुट डिभाइसहरू भयो होइन। बेसिकली हामीलाई जान्न पर्ने भनेको चाहिँ के भन्दा किबोर्ड जान्नु पर्यो होइन, किबोर्डको बारेमा जान्नु पर्यो। अनि त्यसपछि माउस भयो अर्को इनपुट डिभाइस, यसलाई पोइन्टिङ डिभाइस पनि भनिन्छ, जोयस्टिक पनि भयो सेम एज माउस होइन। अनि त्यसै लाइट पेन भयो, यो लाइट पेनको कुरा भयो, हामीले जुन यो लाइट पेनको कुरा गरेको थियौँ होइन। त्यसै ट्र्याक बल माउसको जस्तै हो, माउसमा चाहिँ पुरै माउस चलाउनु पर्छ नि, यसमा चाहिँ यो जुन बल छ only we move the track ball, यसलाई ट्र्याक बल भनिन्छ है। अर्को छ हामीसँग स्क्यानर, यसले चाहिँ डकुमेन्टहरू स्क्यान गर्ने काम गर्छ होइन, इनपुट डिभाइस हो। डिजिटाइजर, यसलाई ग्राफिक्स ट्याब्लेट पनि भनिन्छ, यसमा ड्रोइङ गराउन मिल्छ होइन, यसमा जे लेखिन्छ कम्प्युटरमा चाहिँ देखिन्छ होइन, त्यही नै ड्र हुन्छ। त्यसै अर्को माइक्रोफोन, माइक्रोफोन भनेको इनपुट डिभाइस हो, हामीले भोइस अडियो रेकर्ड गर्न, साउन्ड एड गर्न चाहिँ हामीले सकिन्छ। म पनि अहिले माइक्रोफोनको थ्रु बोल्दैछु। म्याग्नेटिक इङ्क रिडर, यो ब्याङ्कहरूमा युज गर्छ, यसले चाहिँ एउटा म्याग्नेटिक प्रिन्ट फालेको हुन्छ चेकमा होइन, चेकमा एउटा म्याग्नेटिक प्रिन्ट फालेको हुन्छ, त्यसलाई चाहिँ रिड गर्छ। Optical character reader, optical character रिडरले चाहिँ के गर्छ भन्दा टेक्स्टहरू चाहिँ रिड गर्छ अप्टिकल्ली, क्यारेक्टर बाई क्यारेक्टर है, लाइटको माध्यमबाट रिड गर्छ। बारकोड रिडर, यो बारकोड रिडर अथवा बारकोड स्क्यानर पनि भन्छ यसलाई, यसले चाहिँ के गर्छ भन्दा बारकोडलाई रिड गर्छ। बारकोड भनेको के हो, त्यस्तो कोड हो जहाँ चाहिँ के हुन्छ लाइट र डार्क लाइनहरू चाहिँ के हुन्छ भन्दा युज गरिन्छ। अनि त्यसबाट चाहिँ यो स्क्यानर अथवा बारकोड रिडरले चाहिँ के गर्छ, ए यो है रिडर भनेको चाहिँ यो जुन छ यो बारकोड रिडर हो, यसले चाहिँ के गर्छ भन्दा चाहिँ यो डाटा यसभित्र भएको डाटा के छ त, यसमा म्यानुफ्याक्चर डेट होला, एक्सपायरी डेट होला, प्राइस होला, पैसा होला, त्यो सबै चाहिँ के गरिन्छ भन्दा चाहिँ हामीले चाहिँ यसमा रिड गर्न सकिन्छ, यो डिभाइसको थ्रु हामीले रिड गर्न मिल्छ। अप्टिकल मार्क रिडर, यसले चाहिँ मार्कर रिड गर्छ, पेन अथवा पेन्सलले गराएको कुनै लेखेको कुरा छ भने त्यसलाई चाहिँ रिड गर्न सक्छ। यिनीहरू चाहिँ के हो भन्दा चाहिँ हाम्रो इनपुट डिभाइसहरू हो। ठिक छ, यति कुरा क्लियर भयो। इनपुट डिभाइस आउटपुट डिभाइस के हो भनेको।